दर्शकवृन्द, यतिखेर भुन्टीले आफ्नो आमा सिकिस्त हस्पिटलमा बिरामी भएपछि आफूले लाएको गरगहना बेचेर आफ्नो आमाको उपचारको लागि हस्पिटलमा गएकी थिइन्। तर उता घरमा भने भुपेन्द्रले भुन्टीलाई घरमा यताउता खोजेर नभेटेपछि भुन्टी त हस्पिटलमा गएको कुरा भुपेन्द्रलाई थाहा भएपछि किन भुन्टीले यस्तो गरेकी होलिन् त, अब यतिका रात परिसक्यो, यति बेलासम्म पनि आएकी छैन, अब म पनि हस्पिटल जानु पर्यो भनेर भुपेन्द्र भने बाटो उठेर केही बाहिर निस्किन लागेका थिए। त्यति नै बेला ढोकाबाट भुन्टी हस्पिटलबाट आएर ढोकाबाट भित्र छिरेकी हुन्छन्। उह, बल्ल आएछ भनेर भुपेन्द्र त्यहाँ गएर भुन्टीलाई किन यस्तो गरेको भुन्टु तिमीले भनेर सबै कुराहरू गर्न थालेका हुन्छन्। र तिमी नरिसाउन भुन्टु, तिमीलाई लागेको दोष सबै झुटो रहेछ, यो कुराहरू सबै मैले पत्ता लगाइसकेँ, तिमीलाई दोष लगाएको त यही गाउँको मोटे रहेछ, पहिले तिमीले झगडा गर्ने बेलामा त्यसलाई बेसरी गाली गरेका थियौ, त्यही गालीको बदला लिनको लागि यो सब गरेको रहेछ, नरिसाउन भुन्टु, मलाई एकचोटि माफी देऊ भनेर भुपेन्द्रले भुन्टीलाई भनिरहेका हुन्छन्। तर भुन्टीले भने, ए बल्ल थाहा पाउनुभयो, सारा गल्ती मैले गरेको भनेर तपाईँ मेरै पछि लाग्नुभयो, आफ्नै भाइ र बहिनीको कुरा सुनेर मलाई धेरै यातनाहरू दिनुभयो, मलाई दुःख पर्ने बेलामा धेरै नै मलाई कष्ट गरेर अझ दुःख दिने कोसिस गर्नुभयो, यस्तो दुःखहरू दिने तपाईँको पहिलेदेखि बानी हो, मैले पहिले पनि म गर्भवती भएको बेलामा यसरी नै अरू केटीहरूसँग लागेर मलाई यसरी नै धोका दिएको र दुःख दिएको थियो, अहिले पनि फेरि यही गल्ती दोहोऱ्याउनु भयो, आफ्नै भाइ र बहिनीको कुरा सुनेर मलाई यस्तो आमा बिरामी परेको बेला, यसरी पीडा भएको बेला मलाई अझ उनीहरूसँगै मिलेर दोष थुपारेर म माथि अझ तपाईँले अन्याय गर्नुभयो, अब कसरी तपाईँलाई भन्ने बित्तिकै मैले तपाईँलाई माफी दिउँ भनेर भुन्टीले भनिरहेको हुन्छन्। यसरी भन्दै गर्दा भुपेन्द्रले अबदेखि म कहिले पनि रिसाउँदिनँ भुन्टु, तिमीले भनेको सबै कुरा मान्छु र भाइ बहिनी र आमा सबैलाई पनि माफी मगाउँछु भनिसकेपछि भुन्टी भने खुसी भएकी हुन्छन्। त्यसपछि भुपेन्द्रले हुन्छ भुन्टु, मैले जे जे गल्ती गरिसकेँ सबै म अबदेखि त्यस्तो गल्ती गर्दिनँ, तिमीलाई सधैँ साथ दिन्छु, जीवनभर साथ दिन्छु, हिँड हस्पिटल गएर आमालाई भेट्न जाउँ भनेर भुपेन्द्रले भनिसकेपछि भुन्टुले पनि कमलो मन सजिलै भुपेन्द्रलाई माफी दिएका छन्। हौ दर्शकवृन्द, त्यसपछि भुन्टीले केही आमाको लागि खानेकुरा पकाउँछु, खानेकुरो पकाएर भुपेन्द्रसँग खुसी खुसी साथ आमालाई भेट्नको लागि गेटबाट बाहिर के निस्केका थिए, बाटोमा भाइ र बहिनी, भुपेन्द्रको भाइ र बहिनी बाटो छेकेर बसिरहेका हुन्छन्। हो दर्शकवृन्द, त्यसपछि भुपेन्द्रले छोडा किन बाटो छेक्यौ तिमीहरू, हामी हस्पिटलमा मम्मीलाई भेट्न जाँदैछौँ भनेपछि भूमिका र भीमले किन दाइ तपाईँ यस्तो हुनुभयो, एउटा त्यो मोटेले भनेको कुराको भरमा यति चाँडै भाउजूलाई भुन्टीलाई विश्वास गर्नुभयो, त्यो जेलमा भएको केटालाई सबै कुरा बसेर केरकार नगरिकन, त्यो केटासँग नसोधिकन चौकी गएर सबै कुरो सत्य तथ्य पत्ता लगाइकन कसरी भाउजू यानि कि भुन्टी निर्दोष साबित हुन सक्छन् दाइ, तपाईँले गल्ती गर्नुभयो भनेर भनिरहेका हुन्छन् भीम र भूमिकाले। हो दर्शकवृन्द, यदि भनिसकेपछि भुपेन्द्रले तिमीहरूले विश्वास गरे गर नगरे नगर, सत्य त यही हो, सत्य तथ्य मैले सबै पत्ता लगाइसकेका छौँ, तिमीहरूले ठुलो कुरो गर्नु पर्दैन, बरु तिमीहरू बाटोमा भेटिहाल्यो, यो भाउजूलाई दुवैजनाले माफी मागा भनेर भुपेन्द्रले भनेका हुन्छन्। तर भने तिनीहरूले भने माफी साफी माग्दैन हामी भनेर भनिसकेपछि भुपेन्द्रले माफी मागे मागा, नमागे नमागा, तिमीहरूलाई भुन्टीको आमाको उपचार सफल भइसकेपछि तिमीहरूलाई गाउँमा लगेर आमा बुवा र तिमीहरू दुईजना सबैलाई भुन्टीको खुट्टा समातेर माफी माग्न लगाउँछु भनेर भुपेन्द्र भाइ र बहिनीसँग भुपेन्द्र रिसाएर त्यहाँबाट भुन्टीलाई लिएर हस्पिटल हिँडेका हुन्छन्। हो दर्शकवृन्द, यो कुरा भने सत्यता भनेर हामी सबैले विश्वास गरिरहेका थियौँ, तर यो भने हस्पिटलमा आफ्नो बिरामी आमालाई कुरेर बसेका भुन्टीको सपना देखेको रहेछ। जबकि भुन्टी हिँड्दै गर्दा ठोकेर लडेकी हुन्छन् र आइया भन्ने आवाज हुन्छ र भुपेन्द्रले पछाडिबाट आफूलाई बचाउन आएको, लडेको बेलामा समाउन आएको जस्तो अनुभव हुन्छ। जब भुन्टी हस्पिटलमा हुन्छ र मनमा नै सोच्न पुगिरहेको हुन्छ, यो भने भुन्टीले बस्दा बस्दै देखेको सपना हुन्छ। हो दर्शकवृन्द, वास्तवमा यो भुन्टीले जे सपना देख्यो त्यो भइदिएको भए कति राम्रो हुने थियो। तपाईहरूलाई भुन्टी रिभ्यू भिडियो कस्तो लाग्यो? यदि तपाईहरूलाई सिरियल रिभ्यू भिडियो मनपर्छ भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामी यस्तै खालका भुन्टी सम्बन्धी सिरियल रिभ्यू भिडियो लिएर आउने नै छौँ। अब यसपछिको भागमा के हुनेछ त भन्ने कुराको भिडियो चाहिँ पक्कै पनि हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस् त, धन्यवाद।